ल ल ल, के चाहिँ भएको होला गाडी? के चाहिँ भएको रहेछ गाडी? ए।
फाइनली गाडी आइपुग्यो, सिम्पानीको गाडी, गाईघर जाने।
टाटा बाई।
बिचरा मेरो बाबा चाहिँ मलाई छोडिदिनु आउनुभएको तलसम्म रोडमा, घरमा एक्लै हुनुहुन्छ। अनि यहाँ चाहिँ गाडी बिग्रेर एकदम हालत अलत छ।
अझै लगाउँ अझै। यो लियो।
आलु अर्को पनि छ, अर्को। ए फुट्छ है। हेलो नमस्ते साथीहरु, तपाईहरु सम्पूर्णलाई स्वागत छ रबिना राई च्यानलमा। आयो सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै ठिक छु हैन। अलिअलि भए पनि माया गरिदिनु भएको साथीहरु, गाउँघरको भिडियो हेरिराख्नु भएको थियो। अब चाहिँ म आज चाहिँ धरान जाँदैछु मेरो घर, यता चाहिँ मेरो खोटाङ चाहिँ माइत। अब म चाहिँ आज धरान झर्दैछु साथीहरु। अब भ्लगहरू पनि कस्तो हुन्छ हेर्नु होला, यात्राको भ्लगहरू पनि आउँछ हैन। ल अब लाग्यो भाउजू, बस्नुहोस् है। लु मजाले बस्नु। लु टाटा बाई बाई। अब आउँदै गर्छु म। हिँडेँ अब साथीहरू। अब तल यो मेरो चाहिँ लुगा कपडा तल बाबाले लगिदिनु भएको छ अरू सामानहरू चाहिँ। अब लाग्यो, कति वर्षको हो कि महिनाको लागि अब लाग्यो। हिजो पानी परेर यस्तो छ। अब हिँडेँ म त। हल्का ओह्रालो झर्नुपर्छ क्या यहाँ, यस्तो छ 2 मिनटको ओह्रालो।
बिचरा मेरो बाबा चाहिँ मलाई पुऱ्याउनु यहाँ तलसम्म आउनुभएको, घरमा एक्लै हुनुहुन्छ। अब भाउजू पनि जानुहुन्छ।
लु बस्नु है बाबा। हँ? खोइ फाइनली गाडी आइसक्यो, गाडी। लु टाटा बाई।
आजको यात्रा चाहिँ सुरु भइसक्यो अब।
हजुर।
हिजो चाहिँ बेलुका राति पानी आएको थियो अनि गाडी चाहिँ यहाँ फस्यो।
ओठ होइन, यहाँ ओठ लगाइरहेछ। ओठ यता लाग्यो।
खत्तम भयो त बाटो बिग्रिएर यहाँ।
त्यहाँ फेरि बाटो लाग्यो थोरै।
त्यो बाटो चाहिँ त्यत्रो माटो खनेर लगाइसक्नु भयो।
हेलो।
अनि यो चाहिँ सिम्पानी बजार आइपुग्यो। यहाँ चाहिँ बिहिबार चाहिँ हटिया लाग्छ बजार। यो चाहिँ सिम्पानी बजार हो।
यहाँ लिएर आइदिनु न त।
यात्रा गर्ने क्रममा यहाँ चाहिँ अब गाडी बिग्रियो हाम्रो।
रसुवा खोला यो चाहिँ खोला अरे कोशी।
ल ल ल, के चाहिँ भएको होला गाडी? के चाहिँ भएको रहेछ गाडी? ए गाडी त गयो त पर। कोशी रसुवा कोशी देख्नुहुन्छ रसुवाको कोशी।
कता गाईघरबाट ल्याउँछ अरे तिमीहरूलाई? ए ल ल, भाइसँग बोल्यो गणेश भाइसँग। तर म यस्तै रिस उठिरहेको आज। तिमीहरू चाहिँ भेट्न आउने पर्यो।
अझै लगाउँ अझै। यो लियो।
अब चाहिँ गाडी रेडी भयो।
बल्ल बल्ल भयो यार, गुरुको आइडियाले दामी काम गरे यार। ठिक छ।
11 बजिसकेछ यहाँ।
त्यो झोला उठाउनु।
12 बजे गाईघर पुगिसकेछ। यो चाहिँ रसुवा, तल्लो रसुवा त होला नि, तल्लो रसुवा।
यसो इजीको हाँसो भने रोकिहाल्छ। त्यसो खालको खडा छ कि गाडी।
अनि यहाँ चाहिँ खाना खानु बिसाको गाडीहरू, हामीले पनि खानाहरू खायौँ।
मेरो ज्याकेट पनि माथि नै हाल्दै रहेछ, छैन।
म बाँकी रहेछु नि यार।
मेरो ब्यागमा त्यो भित्रै हाल्दैन। धेरै खाइयो क्या होइन, एकखेप हल्लाएपछि मिलिहाल्छ नि।
आउनु भने यता आयो।
हजुर।
हुन्छ।
नमस्ते।
कसले खोलेको यो नभनेकन यत्रो हात काट्नु।
ठिक छ।
अनि उहाँहरू चाहिँ यसरी भिडियो बनाउनु हुँदो रहेछ होइन, टिकटकतिर पनि निकै भाइरलै हुनुहुँदो रहेछ।
हेलो गुरु, म पनि आउँछु ल त्यसैमा।
कति धेरै मान्छे रहेछ उता त।
आउँछु ल, काखमा लाने।
हेलो, हजुर भर्खर पोखरी पो आइपुगेँ त म।
अनि फाइनली गाईघाट आइयो, बर्र खोला। गाईघाटको पिपल बोटमा आइपुग्यो।
भाइरल, तिमी भाइरल हरै। ऊ त पर्खिनु ल, पठाइदिनु न। आलु अर्को पनि छ, अर्को। ए फुट्छ है।
आमाले कति खानुहुन्छ कति।
फेरि अब गाईघाटबाट धरान। सप्तकोशीको पुल है यो चाहिँ साथीहरू।
ल म चाहिँ फाइनली आइसकेँ साथीहरू। म चाहिँ अब आइसकेँ। सामान चाहिँ मेरो हस्बेन्डले लगिसक्नु भइसक्यो। अलिक सामान धेरै भएको कारणले म चाहिँ यहीँ पर छ अलिकति, 2-3 मिनट पनि लाग्दैन, 1 मिनट जति लाग्छ। म चाहिँ हिँडेर आउँदैछु साथीहरू। फाइनली धरान आइपुगेँ।
कहाँ कहाँ के के गर्ने छ?
हाँ
ल म चाहिँ आइसकेँ। फुपूहरू चाहिँ यहाँ लुगा सुकाउनु हुँदो रहेछ।
आइपुगेँ साथीहरू, मेरो रुम चाहिँ आइसकेँ। मेरो रुम चाहिँ यही हो। सबैले मेरो भिडियो हेर्नु होला अन्तिमसम्म, लाइक सब्सक्राइब सपोर्ट गर्नु होला। बाई।